सभामा हामी सबैजनालाई हाम्रो वाटर कमिसनर साथै भाइस चेयरम्यान, हाम्रो नारी मोर्चाको मम्मी पर्मिला प्रधान र हाम्रो प्यारेन्ट्स बडीको प्रेसिडेन्ट हाम्रो ड्याडी, यसरी नै हाम्रो लोजनगरबाट आउनुभएका दुर्गा आन्टी, साथै हाम्रो समाजको प्रेसिडेन्ट जीवन जिल्लाज्यू, सबैजनालाई एकै मुष्टमा हामी स्वागत जनाउन चाहन्छौँ है। र आजको सभापति, आजको सभाको पतिको अनुमति लिँदै है, आजको सानो एउटा छोटकरीमा सानो स्वागत भाषण राख्नुको लागि हाम्रै समाजको सञ्जमानज्यूलाई स्टेजमा बोलाउन चाहन्छु है। 2 मिनट सानो मिठो राखिदिने म यहाँलाई निवेदन जनाउँछु।
खासै काम जुगुरो के कस्तो हुँदैछ त्यसको बारेमा पनि नानाले बताउनुहुन्छ हाम्रो बारेमा। र तपाईँले के कसो हुन्छ सबै कुरो बुझेर जब मनमा ठेस छ, नाम लागेको छ भने त्यो कुरोलाई तपाईँले खुलस्त राखिदिने, मनमा राखेर अब एउटै घर हो, हामी सबै एउटै घर भएर मिलेर बस्नुपर्छ। अब हामी कतिजनालाई केमा मन दुःख छ भने अब हाम्रो खासै भनौँ भने अब हाम्रो इलेक्सन पनि नजिकै आउँदैछ, इलेक्सनको विषय लिएर पनि हामी पछि मिटिङ राख्नेछौँ यो गाउँमा के कसो हुन्छ, तपाईँहरूलाई मनमा के छैन छ छैन, काम कुरो के कस्तो हुनुपर्ने, विकासको कुरा त अब हाम्रो गाउँमा भइराखेको तपाईँले देखिराख्नु भएको छ। विशेष गरेर हाम्रो नानाले नगरेको होइन, सबैभन्दा हामी त यो जुन चाहिँ शाखामा बसेको छौँ, जुन चाहिँ शाखामा छ यो शाखा त हामी भाग्यमानी छौँ, किनभने हामी नाना जस्तो मान्छे पाएको छौँ। किनभने हामीलाई सबै कुरो हामीले जे भन्दैछ त्यो हामीले गरिदिँदैछ, सबै एक एकजनाको कुरा पनि सुनिदिनुहुन्छ उहाँले। हाम्रो सबै कुरो हाम्रो बिचमा नचिताएको कुराहरू पनि हामीले गरिदिँदैछ। अहिले हामीलाई कस्तो कस्तो दुःखहरू थियो, कतिवटा दुःखबाट हामी मुक्त भएको छौँ, त्यो सायद हामीले थाहा त पाउँदैछौँ तर होइन जस्तो पनि लाग्छ है। तर अब कतिवटा यो पानीकै दुःख हेर्नुहोस्, हामी यहाँ कति कति थाक थाक भुल्डुङहरू लिएर हामी लाइन लाइन बस्नु थियौँ, आज हामी त्योबाट मुक्त भएको छौँ। धेरै गाउँमा पानी आएर सजिलो भएको छ, लाइन लाग्नु पर्दैन, धारा जानु पर्दैन, धाराहरू बनाइदिँदैछ बाटोहरू। तर अझै पनि कतिवटा कुरोहरू गर्नु छ हामीले, तर हामी सबैजना मिलेर कोही छुटेको छ, कसैलाई नराम्रो लाग्दैछ, अब हामी नछुट्यौँ, एउटै समाज भएर बसौँ, एउटै गाउँ भएर, एउटा परिवार भएर, त्यो भनेर चाहिँ हामीले मिटिङहरू सब कल गर्दैछौँ। अब हामी यस इलेक्सनको लागि पनि राख्नेछौँ र यसो भन्दै हामीको आजको अरूलाई पनि धेरै बातहरू गर्नु छ। हामी बोल्नु त थुप्रै छ है, त फेरि हामी इलेक्सनको टाइममा दुई चारवटा मिटिङहरू राख्छौँ, त्यति बेला हामी सबैलाई विशेष रूपमा बात गर्ने भन्नेछौँ। र यति भन्दै मेरो आजको भनाइलाई यहीँ धन्यवाद छ।
योपालि चाहिँ तपाईँहरूलाई म दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु कि हामीलाई चिट नगर्नुहोस्, आफूले आफूलाई चिट नगर्नुहोस्। तपाईँहरू यहाँ जति आउनु भएको छ तपाईँहरूले सायद हाल्नुहुन्छ होला भोट, तर तपाईँहरूको जिम्मेवारी के हो? म जहिले पनि एउटा कुरो के भन्न चाहन्छु भने जो मिटिङमा आउँछ त्यो हाम्रै मान्छे हो नि होइन। आज यहाँ जतिजना आउनु भएको छ तपाईँहरू हामीलाई सपोर्ट गर्ने मान्छे, तर तपाईँहरूको जिम्मेवारी पनि के बन्छ भने घर गइसकेपछि तपाईँको घरको फ्यामिली, घरको छिमेकीलाई चाहिँ भन्नुपर्छ कि योपालिको भोट कहाँ हाल्नुपर्ने र कसलाई दिनुपर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ तपाईँहरूको पनि जिम्मेवारी हो। हामी जति भ्याउँछौँ यसरी तपाईँहरूलाई बुझाउँछौँ, सम्झाउँछौँ, इलेक्सनको टाइममा घर घर हामी जान्छौँ, भन्छौँ, तर मान्छेको मानसिकता यस्तो हुन्छ कि उसले सोचिसकेको हुन्छ भोट कसलाई हाल्छु भनेर। हामीले हाल्नुहोस् है भन्दा हाल्ने मान्छे त होइन, तर पनि हाम्रो काम के हो, रिक्वेस्ट गर्ने, उहाँलाई जनाउने काम। त योपालिको इलेक्सनमा तपाईँहरूले कसैले पनि घरमा चाहे 5 भोट होस् चाहे 10 भोट होस्, सबै भोट तपाईँहरूको चाहे अहिलेको नयाँ भोट होस् है, हाम्रो बाजे बोजू घरमा जतिजना फ्यामिली हुनुहुन्छ तपाईँहरू सबैजना चाहिँ योपालि हाम्रो बिजेपिएन पार्टीलाई, हाम्रो विजय राई सरलाई नै तपाईँहरूको भोट, एउटा भोट पनि खेर नजाओस्। योपालि वार्ड नम्बर 23 को 3टा बुथ छ हाम्रो है, 3टा बुथ छ, बेसी पनि होइन, तर 3टा बुथ चाहिँ नहराइदिनुहोस्। अन्त अर्को कुरो चाहिँ हाम्रो शंकर ग्राम प्रशाखाको बुथ पर्छ 164 कि कति पर्छ हेर्नुहोस्। हामी हारेको र हाम्रो गाउँको मान्छेले भोट हालेको कि नहालेको हामी त्यहाँबाट थाहा पाउँछौँ भोलि दिनमा ब्यालेट बक्स खोलिँदाखेरि। योपालि चाहिँ तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, योपालि चाहिँ नझुकाइदिनुहोस्, हामीलाई पनि नझुकाइदिनुहोस् है, तपाईँहरू आफै पनि नझुकाइदिनुहोस्। किनभनेको तपाईँले विगतको दिनमा भोट दिनुभयो त हाम्रो सभासद हेर्नुहोस् त लु, 4 वर्ष कति 3 वर्ष भइसक्यो, अहिलेसम्म तपाईँहरूले देख्नु भएको छ शंकर ग्राम प्रशाखामा? देख्नु भएको छैन नि। तपाईँहरूले मन नपराएर हाम्रो क्यान्डिडेटलाई मन नपराएर, अमर सरलाई मन नपराएर भोट हाल्नु भएन नि, दिनुभयो कोनि के उयोलाई होइन। तर आजको दिनमा हेर्नुहोस् त उहाँ छ यहाँ 100 रुपियाँको केही डेभलप भएको छ हाम्रो वार्ड नम्बर 23मा? सानो सिँढी कहीँ बनिएको छ सभासदको हेडमा, एमएलएको विगतको एमएलएको हेडमा हेर्नुहोस् त लु, सभासदको हेडमा केही बनिएको छ हेर्नुहोस् त लु। तपाईँहरूले अहिलेसम्म वार्ड नम्बर 23मा कसले गर्दैछ डेभलप, कुन चाहिँ पार्टीले गर्दैछ, कसको नेतृत्वमा हुँदैछ, तपाईँहरूले आफ्नो आँखाले देखिराख्नु भएको छ त।
हामी त यसरी तपाईँहरूलाई जनाउनु पनि नपर्ने, बुझाउनु पनि नपर्ने, यसमा भोट हालिदिनुहोस् है भनेर सिकाउनु पनि नपर्ने। हामी इलेक्सनको दिनमा बिहान 6 बजी उठेर नाना हामी भोक भोकै गएर त्यहाँ गएर तपाईँहरूलाई लु है भोट चाहिँ यसमा हालिदिउँ भनेर हात जोड्छौँ, तर लास्टमा गएर हुन्छ हुन्छ हाल्ने नि भन्छ, तर ब्यालेट बक्स खोलिँदाखेरि हाम्रो बुथ स्वात्तै हालिरहेको हुन्छ। कहिले नदेखेको मान्छेले इलेक्सनको हाम्रो बुथबाट जितिरहेको हुन्छ। हामीलाई पनि लाज लाग्छ नि, यत्रो छाती फुलाएर कसरी हिँड्नु भन्नुहोस् त, लाज लाग्छ म त। अन्त योपालि चाहिँ तपाईँहरूलाई हात जोड्छु, हाम्रै वार्ड नम्बर 23बाट है हर्दसटा निवासी हुनुहुन्छ विजय सर, मान्छे पनि राम्रो हुनुहुन्छ, उहाँ एउटा टिचर मान्छे हो है। योपालि चाहिँ तपाईँहरूले अरूलाई पनि जनाइदिनुहोस्, गाउँघरको मान्छेहरूलाई जनाइदिनुहोस्, योपालिको भोट चाहिँ नबिगारिदिनुहोस्। भोट हाल्ने बेलामा एकपल्ट सोच्नुहोस्, हाम्रो लागि सोच्नुहोस्, हाम्रो नानाको लागि सोच्नुहोस्, हाम्रो गाउँको डेभलपको लागि सोच्नुहोस्, शंकर ग्रामलाई सोचेर भए पनि तपाईँहरूले योपालि चाहिँ कुनै पार्टीलाई भोट नदिइकन चाहिँ विजय राई सरलाई भोट दिनुहोस् भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। अनि अर्को कुरो जुन अघि नानाले घरको स्किमहरू भन्नुभयो है, हाम्रो मान्छेले पाउनेले धन्यवाद दिँदैन, नपाउनेले चाहिँ गुनासो हामीसँग गर्छ क्या। पाउनेले चाहिँ के भन्छ, यताबाट गभर्मेन्टको कुरो त हो, हाम्रो पाउने सहुलियत हो भनेर उनीहरू जो जसले पायो उनीहरूलाई श्रेय दिन्छ, जो जसले पाउँदैन उहाँहरूले गुनासो चाहिँ फेरि हामीसँग गर्छ है। त्यो के हो भन्दाखेरि एउटा कुरो तपाईँहरूलाई म बुझाउन चाहन्छु। हामीले अब जस्तै लास्ट इयर जतिजनाले घर पायो, हाम्रो शंकर ग्राम प्रशाखामा झन्डै 40जनाले भन्दा बेसीले घर पायो। बौद्ध ग्राम त्यत्रो ठुलो एरिया, त्यत्रो ठुलो जग्गा छ, त्यहाँ मान्छेको हरेकको मान्छेको आफ्नो आफ्नो जमिन छ, त्यहाँ घर पास भएन। किन भन्दाखेरि चाहिँ जतिको यो शंकर ग्राम समाजको लागि नाना हामीले गरेको थियो रातभरि, मैले त धेरैजनालाई थाहा छ होला, मेरो घरमा मैले आफै बसेर फर्म भरिदिएको, तर बौद्ध ग्राममा त्यो प्रकारको नहुनाले गर्दा त्यहाँको मान्छेले धेरैजनाले घर पाएन, बिचराहरू दुखेसो छ। अब गभर्मेन्टको पाउने सहुलियत हो भने त 100 जनामा 100 जनाले पाउनु पर्ने हो त, किन चाहिँ पाएन है? त्यसले गर्दा हाम्रो त यहाँनिर गणेश दाजुहरू यहीँ छ, राति रात नानाले भाउजूको नाममा नभएर यताउति डकुमेन्ट्स मिलाएर नाना आफै कलकत्ता गएर मलाई फोन टु फोन राति म डकुमेन्ट ल्याउनु घरि यता घरि उता गर्दै वाट्सएपमा पठाउँदै बिचराले गर्नु भएर मात्रै आजको दिनमा गौशालामा 40वटा भन्दा ज्यादा घर छिर्यो। र अब आउने बेलामा फेरि घरको स्किम आउँदैछ, तपाईँलाई मैले नै भन्न चाहन्छु त्यो चाहिँ है, जो जसले पनि घरको जो जसको खाली जमिन छ, जो जसलाई घर चाहिन्छ, फर्म ल्याइसकेपछि अब नाना त बिजी हुन्छ, मै भएकोमा आयो भने पनि मजाले भोट दिन्छु म, मिस्टेक हुनु हुँदैन। इन्कम कति हाल्नुपर्ने, कहाँ बाउको नाम कहाँ हाल्नुपर्ने, त्यो पनि हाम्रो एउटा धेरै मिस्टेक हुन्छ नि त। त्यसले गर्दा पनि हाम्रो कतिवटा कुरो सक्सेस हुँदैन नि त। हामी अब बाठे भएर पढेको भनेर आफै भर्नु खोज्छ, आफ्नो छोराछोरीलाई भर्नु लाउँछ, तर जान्दैन कतिजनाले क्या। यो कुरो म तपाईँहरूलाई भन्न, अब हामी चाहिँ अफिसमा बसी काम गरिरहेको त्यो फर्महरू दिनरात भरेकोले कहाँ के भर्नुपर्ने, अमाउन्ट कति हाल्नुपर्ने, वर्षको इन्कम कति हाल्नुपर्ने, त्यो सबै कुरो हामीलाई थाहा हुन्छ नि त। अब विगतको दिनमा त्यस्तै भयो, इन्कम देखाउँछ महिनाको 60,000 70,000 थियो, अन्त उसलाई घर गभर्मेन्टले घर दिन्छ दिँदैन नि त। अन्त अब त्यस्तो धेरैवटा मिस्टेकहरू हुन्छ, त्यो चाहिँ अब हामीलाई थाहा हुन्छ। हेर्नुहोस् है, यो हामी जान्ने खोजेको पनि होइन, तपाईँहरूले जान्नु हुँदैन भन्नु खोजेको भने कतिवटा कुरो सोध्दैमा सानो हुँदैन, बुझ्नुभयो। त्यसले गर्दा योपालि घरको स्किमहरू आउँछ होला। अब अहिले कहिलेतिर यो फर्महरू इस्यु हुन्छ, त्यो फर्म ल्याइसकेपछि म घरमै हुन्छु, म भएकोमा आयो भने डकुमेन्ट्सहरू लिएर आउँछु, म मजाले भरेर बुझाइदिन्छु तपाईँहरूलाई है।
जसले एउटा एप्लिकेसन गर्यो, जसले पार्षदिकालाई यो पानी विषयमा दुःख गरेर उहाँले त दिँदैछ नि त, अहिलेसम्म पाइ पनि रहेको छ। कतिवटा सुविधाहरू पनि पाइरहेको छ, जस्तै बाटो बनिँदैछ, झोडा बनिँदैछ। अनि मैले देख्नुमा चाहिँ अहिले एउटा चाहिँ म प्रपोजल राखिदिनु पऱ्यो पार्षदिका महोदयलाई। यहाँ धारा जाने बाटोमा चाहिँ एउटा एकदमै असुविधा छ, के अरे पनी रोडको। त्यो भविष्यमा यो पालिको वर्षा झरीमा सायद झर्नु पनि सक्छ होला, त्यो बाटै टुट्नु सक्छ, त्यो चुडिन सक्छ, बिचमा ग्याप हुनसक्छ होइन, चुडिसकेको छ।
झरिसकेको छ, चुडिसकेको छ। त्यो त हामीले अहिले बोरा लगाएर थाक थाक पारेर राखेको मात्रै छ।
यो चाहिँ एउटा त्यो चाहिँ एउटा इमर्जेन्सी स्किम हालेर त्यसलाई चाहिँ पार्षदिका महोदयले यसो गरिदिए बापत चाहिँ यो गाउँको जनताहरू अब जस्तै पार्टीलाई आस्था राख्ने जनताहरू चाहिँ खुसी हुने थियो होला। सायद गरि पनि दिनुहुन्छ होला उहाँले, नगरेको त छैन, सबैलाई सहायता गरेको नै छ। उहाँले भन्नुहुँदै थियो अघि रेसिडेन्सियल भन्यो, हाबी जाबी दुनियाँभरको सर्टिफिकेटहरू उहाँले बिना कारणै दिइहाल्नुहुन्छ। म पनि गएँ, दाजु लानुहोस् के छ भन्नुभयो, उहाँले त्यो डिनाइ गर्नुहुन्न, सोधी सोधी दिनुहुन्छ तपाईँहरूलाई। र यस्तो गाउँमा एउटा पार्टीको या उहाँ त गाउँको एउटा सेवा गर्ने मान्छे हुँदा हुँदा उहाँहरूलाई चुकाउनु हुँदैन हामीले। भविष्यमा पार्टीको नाताले वा केहीले उहाँहरूलाई माया गरेर उहाँहरूलाई बढाउँदै लानुपर्छ। आफ्नो अमूल्य भोट दिएर हुन्छ कि अब भोटै त हो एउटा मेन कुरो। अब भोटको बजार आयो, भोटको बजारमा जतासुकै लाग्नु भएन, बुझ्नुहोस् है तपाईँहरूले। भोट चाहिँ अब एउटा पर्टिकुलर मान्छेलाई दिनु पर्यो, जसले चाहिँ विकास गर्दैछ, जसले गाउँको विकास गर्दैछ, जसले चाहिँ गाउँको मान्छेको दुःख सुखमा साथ दिँदैछ, उहाँकै पार्टीलाई नै अब सब आफ्नो बहुमूल्य भोट चाहिँ दिएर चाहिँ जिताउनुहोस्।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदरी समष्टि वार्ड नम्बर 23 अन्तर्गत शंकर ग्राम प्रशाखामा हाम्रो साङ्गठनिक सभा, चुनावी सभाको आयोजना भएको थियो र सभा सम्पन्न भइसक्यो। अनि आउनेवाला दिनमा भागो प्रमुखको उम्मेद्वारलाई विपुल मतले विजय दिलाइदिने निवेदनको साथसाथमा हाम्रो धेरै साङ्गठनिक चर्चा परिचर्चा पनि भयो र अझै यसमा प्रकाश पार्नको लागि हाम्रो यस प्रशाखाको, यस समाजको प्रेसिडेन्ट आदरणीय भाइ जीवन जिम्बाज्यूले केही भनिदिनु हुनेछ।
शंकर ग्राम समाज प्रेसिडेन्ट। अनि आज हाम्रो समाजमा शंकर ग्राम गाउँ समाजको एउटा हलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रशाखा को एउटा चुनावी सभा हाम्रा अति आदरणीय नाना प्रतिभा राई, हाम्रो जनप्रतिनिधि वार्ड नम्बर 23 का, अनि प्रजातान्त्रिक मोर्चा प्रशाखा शाखा कमिटी मेम्बर्सहरूद्वारा आज यहाँ सबै हाम्रो मेम्बर्स, समाज मेम्बर्स, भागो प्रमो प्रशाखा मेम्बर्सहरूप्रति एउटा राम्रो जोगाजोग गर्ने कार्य तर्फ अघि बढ्नुभयो। यो अति नै राम्रो कुरा हो। हामीले यसरी समाज समाजमा, गाउँ गाउँमा तल्लो स्तरदेखि नै सुरु गरेर जागरुकता लानुपर्छ। यो एउटा पार्टीको धर्म हो र यसरी नै आज उहाँहरू हाम्रो समाजमा आएर जनताप्रति जोगाजोग, अपिल अनि हाम्रो गाउँ समाजमा भएको विकासको कुराहरू, फर्दर हुने विकासको एउटा सार्वजनिक पनि गर्नुभयो। एकदमै राम्रो कुरा हो। हामीले चुनाव आउँछ जान्छ, तर हामीले पक्का कसलाई चाहिँ भोट दिनुपर्ने रहेछ त भनेर हामीले एउटा महसुस गरिसकेका छौँ र यसपालिको यो एमएलए क्यान्डिडेट पनि हाम्रै वार्डभित्रबाट विजय कुमार सर मनोनित हुनुभएको छ दार्जिलिङ विधानसभा क्षेत्रबाट। यसर्थ हाम्रो समाज, शंकर ग्राम समाजका प्रत्येक सदस्यहरूबाट पनि, प्रत्येक भोटर्सबाट पनि हामी विजय कुमार राई सरलाई विजय तुल्याउँ र भागो प्रमो को हात बलियो बनाउँ र हाम्रो वार्ड काउन्सिलर अनि हाल दार्जिलिङ म्युनिसिपालिटी भाइस चेयरम्यानको हात मजबुत बनाउँ। उहाँले जो विकासको कार्यहरू गर्नुहुँदैछ, प्रत्येक मेम्बरलाई नछुटाइकन उहाँको तर्फबाट हुने कुराहरू भइरहेको छ र भविष्यमा पनि यस्तै गरेर हुनेछ भन्ने आशा राख्दै म मेरो सम्पूर्ण दर्शकवृन्दलाई अनि सम्पूर्ण गाउँवासीलाई अनि सम्पूर्ण भोटरहरूलाई पनि अपिल गर्न चाहन्छु, विजय कुमार सरलाई आफ्नो बहुमूल्य भोट दिएर विजयी तुल्याउँ भन्दै म मेरो समाजको तर्फबाट पनि तपाईँहरूलाई अपिल र धन्यवाद पनि भन्न चाहन्छु।